नमस्कार, पीएचपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स मनकार्की। पछिल्लो समय रवि लामिछाने अलिकति पछाडि बसिरहेको लगभग तपाईँ हामीले महसुस गरेका थियौँ, अथवा उनी बोल्न नचाहेको, मिडियामा आउन नचाहेको, आफ्ना कुराहरू राख्न नचाहेको, अलिकति पछाडि पर्दा पछाडि नै बसेर काम गर्न या आराम गर्न खोजेको जस्तो देखिएको थियो। यस विषयमा तपाईँ हामी जानकार छौँ र मिडियाकर्मीहरूले र संसद भवनभित्र रहेका सांसदहरूले पनि रवि लामिछानेको खोजी राम्रैसँग गरिरहेको पनि देखिएको हो। तथापि रवि लामिछाने कहीँ कतै देखिएनन् र बोल्न पनि चाहेनन्। लामो समय उनी यसरी नै बसे। जब उनी कास्की जिल्ला अदालतले उनीमाथि फैसला गर्यो, त्यस पछाडि उनी लगभग जेलमा रहँदै गर्दा र जेलबाट निस्किसकेपछि पनि उनले कहीँ कतै कुनै पनि किसिमको अभिव्यक्ति दिएनन्। तर यति बेला रवि लामिछाने फेरि बोल्न थालेका छन्। मिडियाले खोजे जस्तै र उनका शुभचिन्तकहरूले खोजे जस्तै गरी उनी बोलिरहेका छन्। यति बेला रवि लामिछाने फेरि हाइलाइटको विषय बनेका छन्, चर्चाको विषय बनिरहेका छन्। यति बेला रवि लामिछानेका सबैजसो मुद्दाहरू चलिरहेका छन्। त्यसमाथि पनि पर्साको मुद्दामा ढिलासुस्ती गरिएको, यसको पछाडि कसै न कसैको चाल भएको रवि लामिछाने आफैले पनि बोल्न थालेका छन् र आफ्ना यस किसिमका अभिव्यक्तिहरू दिइरहेका छन्। यस्तैमा रवि लामिछाने आज यति बेला संसदमा आफ्नो पुनर्बहाली हुनु पर्यो, आफ्नो फेरि पुनः त्यही पदमा बसेर काम गर्न पाउने र आफ्नो संसद पद पुनर्बहाली हुनुपर्ने भन्ने मागका साथ सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका छन्। यो चर्चाले यति बेला मिडियाहरू छाइरहेको छ। रवि लामिछाने हिजो मात्रै आफ्नो पार्टीको पोजिसनमा फिर्ता भएका छन्। लामो समयपछि उनी त्यो कुर्सीमा आसीन नभएर बैठक सम्पन्न गरेका छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा दुईवटा बैठक भएको थियो। एउटा त्यति बेलाका तत्कालीन अथवा हिजोसम्मका लागि कार्यभार सभापतिको जिम्मेवारी सम्हालेका डिपी अर्यालको अध्यक्षतामा अथवा सभापतित्वमा भएको थियो भने अर्को पुनः त्यही ठाउँमा अथवा त्यही पोस्टमा आफू पुनर्बहाली भइसकेपछि रवि लामिछानेको सभापतित्वमा अर्को मिटिङ भएको थियो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा दुईवटा बैठक बसेको थियो र त्यो बैठक पछाडि रवि लामिछाने फेरि आज यति बेला सभामुख देवराज घिमिरेसँग आफ्नो पुनर्बहाली हुनु पर्यो, सांसद पदको पुनर्बहाली हुनु पर्यो भनेर पुगेका छन्। यस विषयमा थोरै चर्चा गर्नुपर्नेछ आजको यो भिडियोमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन कानुन अनुसार भएको बताएका छन्। सभामुख भेट्न मंगलबार सिंहदरबार स्थित उनकै कार्यकक्षमा पुगेका रासोपा सभापति लामिछानेलाई घिमिरेले भने, कानुनभन्दा माथि कोही पनि छैन, मैले कानुन अनुसार नै गरेको छु जे गरेको छु। उनले यस प्रकारको जवाफ दिएका छन्। भेटमा लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको बताए। सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन सक्ने प्रावधान रहेको पनि लामिछानेले सभामुखलाई स्मरण गराए। जवाफमा सभामुख घिमिरेले आफूले कानुन अनुसार नै जिम्मेवारी निर्वाह गरेको बताएका हुन्। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने र सांसद पद निलम्बन गर्ने प्रवृत्ति गलत रूपमा विकास हुन सक्नेतर्फ आफू समेत चिन्तित रहेको उनले बताएका छन्। तथापि आफूले कानुन बाहिर गएर केही नगरेको पनि सभामुख घिमिरेले बताएका छन्। लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पद निलम्बन गरिदिने प्रवृत्ति जो सुकैका हकमा समेत लागू हुन सक्ने बताए। लामिछानेको यस्तो चिन्ताप्रति सभामुखले आफूलाई समेत त्यस्तो लागेको बताइरहेका थिए। लामिछानेले यो विषयमा राजनीतिक दलहरूसँग संवाद गर्न सभामुख घिमिरेलाई सुझाएका छन्। सभामुखसँगको भेटपछि लामिछानेले पत्रकारहरूसँगको कुराकानीमा पनि यही विषय राखेका थिए। उनका अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइने र सांसद पदबाट निलम्बन गरिदिने प्रवृत्ति बढे सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना समेत रहन्छ। यो विषयमा सभामुखले आफू चिन्तित रहेको बताएका छन्। लामिछानेले आफूमाथि लगाइएको जस्तो मुद्दा सरकारले विपक्षी पार्टीका नेतालाई मात्रै नभएर पार्टीभित्र पनि प्रतिस्पर्धीलाई लगाउन सक्ने बताएका छन्। यो विषयमा संसदमै अथवा सदनमै छलफल चलाउन समेत लामिछानेको माग छ। लामिछानेले आफूले सांसद पद निलम्बनको अवस्थाबारे संसदमा छलफल गर्ने प्रस्ताव राखेको बताए।
एक पटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाउने हो, किनभने मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा किनारा लाग्न कति वर्ष लाग्छ, वर्षौंसम्म लाग्छ, सबैलाई थाहै छ, लामिछानेले पत्रकारहरूसँग भनेका छन्। यो सरकारले विपक्षी पार्टीको मात्रै होइन, आफ्नै पार्टीभित्र प्रतिस्पर्धी छ भने त्यसलाई पनि यो हतियार प्रयोग गर्न सक्ने भयो, यस्तो किसिमको यो कानुन छ। लामिछाने पौष 8 गतेदेखि सांसद पदबाट निलम्बित रहेका छन्। सङ्घीय संसदको हिउँदे अधिवेशन सुरु हुने पहिलो दिन गत माघ 18 गते पनि सभामुख देवराज घिमिरेलाई भेटेर लामिछानेले सांसद पद निलम्बन फुकुवाको माग राखेका थिए। मङ्गलबार उनले पुनः भेटेर निलम्बन फुकुवाको माग राखेका हुन् अथवा आग्रह फेरि पनि गरेका हुन्। सम्पत्ति शुद्धिकरणको कुरामा भने उनले आफ्नो पुर्खाको सम्पत्ति पनि सम्पत्ति शुद्धिकरणको दायरामा ल्याइएको र आफ्नै श्रीमती जोसँग त्यति बेला तत्कालीन रूपमा विवाह नै नभइकन त्योभन्दा अगाडिको सम्पत्तिलाई पनि अहिले पछि फेरि सम्पत्ति शुद्धिकरणको दायरामा ल्याएको यो गलत भएको पनि बताइरहेका छन्। त्यसो त यति बेला रवि लामिछाने फेरि सक्रिय रूपमा राजनीतिमा अगाडि बढेको देख्न सकिन्छ। यो यति बेलाका सोसल साइटदेखि लिएर मिडियाहरू सबैतिर जता हेरे पनि यो प्रत्यक्ष रूपमा परोक्ष रूपमा यो देखिएकै छ, यसमा दुई मत छैन। रवि लामिछानेको अबको राजनैतिक धरातल के हुन सक्छ, कसरी अगाडि बढ्न सक्छ, व्यक्तिगत जीवन कसरी चलिरहेको छ, राजनीतिक जीवन कसरी चल्छ अब भन्ने कुरा चाहिँ धेरैभन्दा धेरै तपाईँ हामी जस्ता सर्वसाधारणहरूको एक किसिमको चासोको विषय बनेकै छ। अब हेर्न बाँकी यो छ कि रवि लामिछानेले जुन राजावादीहरूको जुन किसिमको अराजकता थियो त्यसको विषयमा के कस्तो बोल्दै जानेछन् भोलिको दिनमा, हिजो दिएका स्टेटमेन्टहरू के कस्ता थिए र त्यसै गरी अर्कोतर्फ गणतन्त्रवादी भनिएका र सरकारले गर्नुपर्ने कति ठाउँमा चुकेको भन्ने कुरा त केही कुराहरू रवि लामिछानेले बोली पनि सकेका छन्। सरकार तिनकुनेको घटनामा नाङ्गो भयो, कपडा ढाकिएको जस्तो देखिन्छ मात्रै तर नाङ्गिएको छ, कपडा ओढाइएको छैन, ओढेको छैन यो सरकारले, यसले लाज छोप्न अब गाह्रो हुन्छ समेत भनिसकेका छन्। अब यो तिनकुनेको घटना अथवा राजावादी र गणतन्त्रवादीको बीचमा भएको यो लफडा यसले कस्तो किसिमको चाहिँ यसले चाहिँ आकार लिँदै जान्छ, कस्तो किसिमको स्वरूप हुन्छ, प्रकृति हुन्छ यसको, त्यसअनुसार अगाडि बढ्दै जाने भयो। तर यही विषयलाई रवि लामिछानेले अब कसरी हेर्छन् र उनको राजनीतिक एजेन्डा के हुन सक्छ भन्ने कुरा पनि यति बेला चासोको विषय चाहिँ पक्कै बनेको छ। रवि लामिछानेले जुन हिसाबले अगाडि बढ्नुपर्ने हो त्यही हिसाबले अगाडि बढ्छन् या आफू सही हिसाबले अगाडि बढ्नको लागि केही कदम पछाडि पनि सर्छन् भन्ने पनि तपाईँ हाम्रो चासोको विषय यति बेला बनेको छ। यो हेर्दै जाँदाखेरि तपाईँलाई के लाग्यो, यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो पहिलो कुरा, र दोस्रो कुरा रवि लामिछानेले जसरी सक्रिय राजनीतिमा आउनको लागि उनले आफूले गर्न सक्ने कानुन सम्मत कुराहरू कसरी अगाडि बढाइरहेका छन् त्यो पनि एउटा पाटो भयो। र अर्को यो जुन हिसाबले यो जुन घटनाक्रम भयो पछिल्लो समय तिनकुनेदेखि भाटभटेनी हुँदै जडीबुटीसम्मका ती जति पनि ध्वस्त भएका ती संरचनाहरू छन् ती कुराहरूलाई पनि यहाँहरूले नियाल्नु भएको छ भने यस विषयमा स्पष्ट धारणा राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी रासोपाका सभापति रवि लामिछाने लगायतका व्यक्तिहरूको स्पष्ट धारणा के आउँछ भन्ने कुरा पनि हेर्न बाँकी छ। यद्यपि जुन हिसाबले त्यो घटना भयो त्यसलाई चाहिँ सरकारको अराजकता नै भनेर रवि लामिछानेले पनि बोलिसकेको चाहिँ देखिन्छ। यी सम्पूर्ण कुराहरूमा तपाईँको विचार के छ जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने PHP नेपाललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्छु, जसले गर्दा हामीले बनाएका प्रत्येक यस्ता भिडियोहरू जुन विशेष छन् र तपाईँको फेभरका छन् भने तपाईँसम्म पुग्नको लागि त्यसले नोटिफिकेसन्सका रूपमा मद्दत गर्नेछ। म प्रिन्सिपल कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ ल सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने चाहिँ तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त। 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँहरूको मिसन 84। यदि म पुरानो दलको हुन्थ्यो भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21 21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्, अब त हाम्रो चल्दैन, राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन, केही नलाग्यो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ। त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो? उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो, परिवर्तन गुम्ने डर भयो। परिवर्तनमाथि प्रहार कसले गर्यो? परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जोगाउनको लागि। त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो। परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने, यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनैले गरे, उनैको काम हो यो। उनैले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो।